एक जमानामा स्कटल्यान्डको प्लेयरहरूले चाहिँ सन्दीप लामिछानेसँग चाहिँ हात नमिलाएर इग्नोर गरेर हिँडेको थिए। अब त्यो चिजको बदला चाहिँ आज कसरी हुन्छ थाहा छ? सन्दीप लामिछानेले आज स्कटल्यान्डकै अगेन्स्टमा त्यही ग्राउन्डमा 150को फास्टेस्ट विकेट ओडिआईमा चाहिँ अचिभ गरेर चाहिँ रेकर्ड ब्रेक गरे पछाडि चाहिँ आज त्यो चाहिँ बदला पुरा हुन्छ। र आजको लागि चाहिँ मैले यो भिडियो चाहिँ हिजो नै अपलोड गर्नुपर्ने थियो, तर मैले आज बिहान उठ्न अलिक ढिला भयो, त्यही भएर त्यसको लागि सरी। तर आजको म्याचको कुरा गर्ने हो भने आज पनि पानी पर्ने जस्तो कन्डिसन छ, त्यही भएर ब्याटिङ पहिला गर्दा नै ठिक हुन्छ। र हामीलाई आज चाहिएको भनेको चाहिँ अस्तिको जुन विनिङ कम्बिनेसन छ त्यहीसँग जाँदा जान्छ जस्तो लाग्छ मलाई टिम, र त्योसँग जाँदाखेरि केही प्रब्लम पनि छैन। तर चाहिएको भनेको चाहिँ कुशल भुर्तेलको कन्सिस्टेन्सी, कुशल भुर्तेल र आसिफ शेखको ओपनिङमा कन्सिस्टेन्सी, त्यो पछाडि दिपेन्द्र सिंह ऐरीको फेरि त्यही एक्सप्लोजिभ ब्याटिङ र अलराउन्ड पर्फर्मेन्स, त्यो पछाडि मिडल अर्डरमा इशान पाण्डे र रोहित पौडेलको हल्का कम्बो देखिन पाइयोस्, त्यही हो। र सन्दीप लामिछानेले चाहिँ यो पुरै बलिङ इनिङलाई नै डोमिनेट गरेको हेर्न पाइयोस् आजको म्याचबाट चाहिँ म त्यही एक्सपेक्ट गर्छु। र यदि यहाँसम्म भिडियो हेर्नु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर एउटा लाइक र कमेन्ट पनि छोडिदिनु होला। सन्दीप लामिछानेको चाहिँ आज मोस्ट प्रोभाब्ली 150 विकेट्सको जुन रेकर्ड छ त्यो चाहिँ सन्दीप लामिछानेले आज ब्रेक गर्नेवाला छन्। मिचेल स्टार्कको रेकर्ड थियो योभन्दा अगाडि, र यो म्याचमा केही गरी 2 विकेट लिए भने रेकर्ड ब्रेक हुन्छ, तर 2 विकेट लिएनन् भने पनि अझ अरू म्याचेसहरू बाँकी छ उनलाई त्यो रेकर्ड ब्रेक गर्ने चान्सको लागि। तर आजको म्याचमा नै पक्कै पनि यो हुन पर्यो, मेरो एक्सपेक्टेसन चाहिँ त्यो हो। र सन्दीप लामिछानेले जसरी अघिल्लो म्याचेसहरूमा डोमिनेट गरेको थिए त्यसै गरी नै आज पनि डोमिनेट गरौँ, त्यही विस गर्छु म। र दिपेन्द्र सिंह ऐरी र के अरे रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, इशान पाण्डेहरूको ब्याटबाट रन देख्न पाइयोस्, आजको लागि यही हो। र नेपालले आजको म्याच चाहिँ जित्नै पर्नेछ। आजको म्याच मात्र होइन, अब बाँकी पनि आजको म्याच पछाडि 9वटा म्याचेसहरू अरू जुन पनि छ त्यो सबै म्याचेसहरू नै जित्नुपर्ने सिचुएसन छ। यदि केही गरी जित्यो भने त नेपालको चान्स स्ट्रङ होला, केही गरी एउटा म्याच पनि हार्यो भने चाहिँ नेपालले चाहिँ अरू कुनै टिमको रिजल्टमा चाहिँ डिपेन्ड हुनुपर्छ। यो टिमले यस्तो गरिदियो भने चाहिँ हामी माथि जान्थ्यौँ, यो टिमले यस्तो गरिदियो भने चाहिँ हामी माथि जान्थ्यौँ भनेर डिपेन्ड हुनुपर्ने सिचुएसन छ। त्यही भएर चाहिँ नेपाल चाहिँ फेरि त्यही 23को साइकल जस्तै कन्डिसनमा चाहिँ आएर अट्केको छ। 12 म्याचमा 11 म्याच जित्नुपर्ने थियो अघिल्लो उसमा हेर्ने हो भने, साइकलमा हेर्ने हो भने। यसपालि पनि त्यही भयो, 12 म्याचमा हामीले एउटा हार्यौँ, पहिलो म्याच हार्यौँ, त्यो पछाडि सेकेन्ड म्याच जित्यौँ र अब 10वटा म्याच बाँकी छ, 10वटामा 10वटा नै जित्नुपर्ने कन्डिसन छ। त्यही भएर चाहिँ नेपालको टिमलाई चाहिँ अहिले चाहिँ बेस्ट अफ लक बाहेक केही भन्न सकिँदैन। र अस्ति जुन कुशल भुर्तेल र आसिफ शेखको ओपनिङ पार्टनरसिप भएको थियो त्यस्तै पार्टनरसिप होस् र यदि केही गरी टस जित्छ भने चाहिँ ब्याटिङ पहिला गर्दा नै फाइदा होला जस्तो लाग्यो मलाई। किन भन्दाखेरि अलि ढिला भए पछाडि पानी पर्ने जस्तो कन्डिसन देखिन्छ, डिएलएस चाहिँ अकाउन्टमा आउने जस्तो देखिन्छ र डिएलएस हुँदाखेरि पनि नेपालको के अरे ब्याट्सम्यानहरूले चाहिँ त्यही टुकटुकवाला ब्याटिङ नै गर्ने हो, अग्रेसिभ ब्याटिङ गर्दैन। त्यही भएर पहिला चाहिँ ब्याटिङ गर्दाखेरि नै ठिक हुन्छ जस्तो लाग्छ मलाई। र आजको म्याचको लागि बेस्ट विसेस, सन्दीप लामिछानेको लागि पनि के अरे एडभान्समै कङ्ग्रेचुलेसन नयाँ रेकर्ड बनेको लागि। र आजको म्याचको रिभ्यूमा फेरि भेटौँला। अहिलेको लागि thank you, Jay Nepal.